नमस्ते साथीहरू, मलेसिया चाहिँ कहिले फेरि खुल्ला, कहिले मलेसिया ओपन हुन्छ त, कहिलेदेखि फेरि नेपाली कामदारहरूले मलेसियाको नयाँ डिमान्डमा भिसा लगाएर फेरि चाहिँ कहिलेदेखि चाहिँ मलेसिया जान सकिन्छ भन्नुको अर्थ मलेसिया कहिलेदेखि खुल्छ भनेर धेरै साथीहरूको मनमा यही नै प्रश्न रहेको छ। मलेसियाको नयाँ डिमान्ड कहिलेदेखि आउँछ भनेर धेरै साथीहरूले मेरो भिडियोमा कमेन्ट गरिराख्नु भएको छ। र साथीहरू, आजको भिडियो चाहिँ यही विषयवस्तु अन्तर्गत रहेको छ। मलेसिया चाहिँ कहिले खुल्छ भन्ने विषयको बारेमा म आजको भिडियोमा तपाईहरूलाई जानकारी दिनेछु। साथीहरू, सबभन्दा पहिला यदि तपाईँ कुनै पनि अन्य देशहरू मलेसिया, साउदी, कतार या कुनै युरोपियन कन्ट्री तपाईहरू जान खोजिराख्नु भएको छ भने कुनै पनि तपाईको मनमा लागेको प्रश्नहरू छ भने कृपया कमेन्ट गर्नुहोला र कुन देश जान खोज्नु भएको छ तपाई कमेन्ट गर्नुहोला। म त्यस देश अन्तर्गत तपाईलाई नयाँ डिमान्ड बारेमा, त्यस देशका काम र कसरी त्यहाँको व्यवस्थाहरू छ त्यो बारेमा तपाईहरूलाई जानकारी दिनेछु। त्यसैले साथीहरू, तपाई वैदेशिक रोजगारको खोजमा हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र तपाई कुन देश जान खोज्नुहुन्छ कमेन्ट गर्नुहोला। र साथीहरू, आजको भिडियोमा म अगाडि बढ्न चाहन्छु र आजको भिडियो चाहिँ मलेसिया अन्तर्गत रहेको छ र कहिले ओपन हुने अन्तर्गत रहेको छ र देश यस बारेमा म आज तपाईलाई जानकारी दिनेछु। त्यसैले साथीहरू, अब म भिडियोमा अगाडि बढ्न चाहन्छु। साथीहरू, अब मलेसियाको कुरा गर्दा मलेसिया चाहिँ भर्खर यही 2024 जुन को लास्टतिरदेखि मलेसिया चाहिँ बन्द भएको छ, लगभग जुन 30 तारिकदेखि। त्यस अगाडि चाहिँ पनि भर्खर 22देखि नै यो खुलेको थियो। 22 भन्दा अगाडि पनि मलेसिया बन्द थियो। धेरै मान्छेहरू, धेरै नेपाली कामदारहरू मलेसिया जान खोजिराख्नु भएको थियो, किनभने अहिले यो कन्ट्रीहरूमा जति पनि देशहरू छ मान्छेहरू चाहिँ नेपालबाट मलेसिया बढी जाने गर्दछ र मलेसियालाई चाहिँ बढी मन पराउने गर्दछ। त्यसैले मलेसिया चाहिँ एउटा राम्रो अपर्च्युनिटी रहेको छ, राम्रो देश रहेको छ वैदेशिक रोजगारको लागि। र यो भर्खर 2022मा, योभन्दा पहिलाचोटि 22मा खुलेको थियो र 22को मेतिर खुलेको थियो र अहिले चाहिँ फेरि नै बन्द भएको छ र अब फेरि चाहिँ कहिले खोल्ने भनेर कुरा सबै साथीहरूले बुझ्न खोज्नु भएको छ। र साथीहरू, यो मलेसिया खुल्नेको कुरा चाहिँ अब यही सेप्टेम्बरमा रहेको छ, तर अहिले हाम्रो नेपाल सरकार र मलेसिया सरकारको बिचको सम्झौता मिलिसकेपछि नयाँ डिमान्ड आउने हो। अहिले टिकटकमा हल्ला चलिरहेछ, सोसल मिडियाहरूमा तपाईँले हल्ला सुनिराख्नु भएको होला कि यही सेप्टेम्बरदेखि मलेसिया खोलिसक्यो खोलिसक्यो भनेर, तर अहिलेसम्म ओपन भएको छैन। तर खुलेको छ भनेर हल्ला छ, तर अहिले नेपाल र मलेसिया सरकारबीच कुनै पनि सम्झौताको बारेमा कुनै पनि न्युज आएको छैन। त्यसैले यसलाई फुल प्रुफ न्युज भन्न सकिँदैन। त्यसैले यदि त्यस्तो न्युज आयो भने म तपाईँहरूलाई जानकारी दिनेछु। त्यसैले अहिलेसम्म कुनै पनि नयाँ डिमान्ड आएको छैन मलेसियाको र कुनै पनि एजेन्टहरूको, कुनै पनि मेन पावरहरूको कुरामा नपर्नुहोला। जबसम्म डिमान्ड पेपर, आफ्नो डिमान्ड पेपर लिनुहोला। डिमान्ड पेपर लिएपछि तपाईँले वैदेशिक रोजगारको साइटमा गएर चेक गर्नुहोला डिमान्ड फेक रहेछ कि ओरिजिनल रहेको छ। त्यसपछि मात्र तपाईँले कुनै पनि एजेन्ट या एजेन्ट मार्फत त कुनै पनि एजेन्ट मार्फत तपाईँहरू नफस्नुहोला, हुन सक्दो मेन पावरबाट जानुहोला। र अहिलेसम्म त कुनै पनि यसको ओपन भएको कुनै पनि न्युज आएको छैन। जसरी न्युज आउँछ म तपाईँहरूलाई जानकारी दिनेछु। यस मलेसिया अन्तर्गत तपाईँहरूले मेरो पछिल्लो पछिल्लो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र साथीहरूले चाहिँ मलेसियाको बारेमा फेरि पनि म नयाँ अपडेटहरू लिएर आउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। मलेसिया खुलेपछि म तपाईँहरूलाई अवश्य बताउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि यति नै। Okay, good bye.